नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले यहाँ पफको मासु लिएर आएको छु है। यसलाई चाहिँ म मजाले बनाउन जाँदैछु। मैले कसरी बनाउँछु भनेर म हजुरहरूलाई देखाउन जाँदैछु, हेर्दै गर्नुहोला। यहाँ मैले भाँडा बसालिसकेँ र ग्यासलाई पनि अन गरिसकेको छु। अब चाहिँ म तेल हाल्न जाँदैछु। अब तेल तातिसकेको छ। मैले चाहिँ यहाँ मेथी थोरै राखिदिन्छु। अब त्यसको माथिबाट, मेथीको माथिबाट मैले चाहिँ यो प्याज, गोलभेडा अनि खुर्सानीलाई राख्न जाँदैछु। अब मैले यहाँ थोरै लसुनको यो उसलाई पनि राखिदिएँ, यो अप्सनल हो। अब चाहिँ म यसको माथिबाट बेसारलाई पनि राखिदिन्छु। अब त्यसको माथिबाट यो मैले के अरे लसुन, अदुवा अनि जिरालाई अनि धनियाँलाई पिसेर राखेको यो पेस्टलाई पनि राखिदिन्छु। फेरि चलाइदिने राम्ररी। आज मैले मसला भुटेर फरक तरिकाले पकाउँदैछु। यसरी पकाउँदा चाहिँ हाम्रो ग्रेभी एकदमै राम्रो अनि मिठो बन्छ। ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरेर मैले यहाँ मिट मसलालाई पनि राख्दैछु। अब चाहिँ म यसमा माथिबाट मासु राखिदिन्छु। मासुलाई राख्न जाँदैछु म। अब चलाइदिने राम्ररी। भैँसी मासु चाहिँ यसरी कुकरमा पकाउँदाखेरि एकदम सफ्ट पनि हुन्छ है, राम्ररी पाक्छ, मिठो पनि हुन्छ। अब यसको माथिबाट म नुनलाई राखिदिन्छु। मैले अब नुन राख्न जाँदैछु, स्वादअनुसार नुन। फेरि राम्ररी चलाइदिने। अब चाहिँ यसलाई हामी 1-2 मिनट मजाले यसरी हाई फ्लेममा भुट्छौँ अनि त्यसपछि यसको माथिबाट तातो पानी राखिदिन्छौँ। चिसो पानीभन्दा तातो पानी राख्नु होला। तातो पानी राख्दा चाहिँ हाम्रो तरकारी जेमा पनि तातो पानी राख्दा चाहिँ त्यसको टेस्ट चाहिँ राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ साथीहरू, चिसो पानीभन्दा तातो पानी नै राख्दा राम्रो। पानी नहालिकन हामी यसलाई एकछिन छोपेर पकाउँछौँ। यसरी छोपेर पकाउँदा चाहिँ हाम्रो मसला र मासु चाहिँ राम्ररी यसरी मसलाको फ्लेभर चाहिँ मासुमा राम्ररी पस्न पाउँछ। सो मैले चाहिँ यसरी एकछिन पानी नहालिकन यसलाई मजाले भुट्छु। छोप्दा चाहिँ पानी आफै निस्किने हुन्छ मासुबाट। देख्न सक्नुहुनेछ मैले चाहिँ मासुलाई 1-2 मिनट यसरी भुटिसकेको छु र यसबाट पानी निस्किन थालिसकेको छ। मसला र मासु चाहिँ राम्ररी मिक्स भइसकेको छ अनि मसलाको फ्लेभर पनि मजाले भित्र यसो मासुमा पस्न पाउँछ। र यसरी भुट्छु मैले। अनि अब यसको माथिबाट मैले यो होममेड गरम मसलालाई राखिदिँदैछु। यसको पनि मैले रेसिपी राखिसकेको छु, हेर्न सक्नुहुनेछ हजुरहरूले।
मैले च्यानलमा राखिसकेको छु। अब चाहिँ यसलाई मैले राखिदिएँ। अब यसलाई चलाइदिन्छु र यसको माथिबाट अब तातो पानी राख्न जाँदैछु म। मसला पनि राम्ररी मिक्स भइसकेको छ। अब चाहिँ म तातो पानी राख्न जाँदैछु माथिबाट। कतिको ग्रेभी चाहिन्छ आफूलाई त्यही अनुसारले राखिदिनु होला। मैले चाहिँ यतिको यतिको राखेको छु। अब यसलाई चाहिँ म मजाले सिटी लगाइदिन्छु, 2-3 सिटी। अब चाहिँ म यसलाई सिटी लगाइदिन्छु, 3 सिटी लगाउँछु म। देख्न सक्नुहुनेछ साथीहरू, मासु चाहिँ मजाले पाकिसकेको छ। अब म यसको माथिबाट धनियाँलाई राखिदिन्छु। लास्टमा धनियाँले गार्निसिङ गरिदिएँ। रेडी भयो हाम्रो बफको curry. Thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.